जो मानिसको मन ख्रीष्टको जस्तो छ, जो मानिस ख्रीष्ट जस्तो छ, हो त्यो मानिस हो आत्मिकी मानिस, यानि कि आत्माबाट जन्मिएको मानिस। हेर्नुहोस्, आत्माबाट जन्मिएको मानिसको चरित्र चाहिँ ख्रीष्टको जस्तै हुन्छ। ख्रीष्ट जसले अरूको निम्ति दुःख भोग्नुभयो है, पापीहरूको पापलाई आफूले लिनुभयो र आफू क्रुसमा टाँगिनुभयो। जसरी मैनबत्तीलाई हामीले हेऱ्यौँ भनेलाई मैनबत्ती आफै जल्छ र अरूलाई रोशनी दिन्छ, उज्यालो दिन्छ, हो त्यसै गरी ख्रीष्ट आफू मरेर अरूलाई जीवन दिनुभयो। हो, आत्मिकी मानिस भनेको चाहिँ त्यो मानिस हो जो साँच्चीकै नुन बन्न सक्छ, आफू बिल्लिएर अरूलाई स्वाद दिने है। नुन आफू बिल्छ र अरूलाई मिठास दिन्छ। आत्मिकी मानिस भनेको चाहिँ त्यो मानिस हो। आत्माबाट जन्मिने भनेको चाहिँ त्यो स्वभाव हो, त्यो चाल हो। हेर्नुहोस्, अनि जबसम्म कुनै मानिस आत्माद्वारा जन्मिँदैन तबसम्म ऊ स्वर्ग राज्यमा पस्न सक्दैन। हामी हिजोकै झुटलाई, हामी हिजोकै पाप र अधर्मलाई, हामी हिजोकै दुष्ट स्वभावहरूलाई लिएर स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैनौँ। हामी हिजोकै स्वार्थलाई, अहङ्कारलाई, घमण्डलाई, अहमलाई लिएर स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैनौँ है। तर प्रभुले भन्नुहुन्छ वचनले, तिमीहरू नम्र हुनुपर्छ, संयमी हुनुपर्छ, प्रेममा भरिपूर्ण हुनुपर्छ, भलाइ र कृपा गर्ने हुनुपर्छ, किनभने आत्माबाट जन्मिएको मानिस चाहिँ त्यस्तो हुन्छ। आत्माबाट जन्मिएको मानिस इमान्दारपूर्ण जीवन जिउँछ। अरूले दोष र खोट नभेटाउने खालको निर्दोष जीवनयापन गर्ने मानिस चाहिँ आत्माबाट जन्मिएको मानिस हो। अनि स्वर्ग राज्यमा प्रवेश गर्ने चाहिँ त्यही आत्माबाट जन्मिएको मानिस हो। आमेन। र अधिकार गर्नको निम्ति अर्को कुरा चाहिँ हामीलाई परमेश्वरले स्वर्ग राज्यलाई देख्न मात्रै होइन, स्वर्ग राज्यमा प्रवेश गर्नलाई मात्रै होइन, तर स्वर्ग राज्यमा अधिकार गर्नलाई हामीलाई परमेश्वरले बोलाउनु भएको हो।